हेलो साथीहरू, मेरो यो अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म र मेरो साथी रचना इटरी जाँदैछौँ र इटरीसम्मको यात्रा हेरौँ कस्तो हुन्छ। 6 बजे जाने भनेको 7 बज्यो होइन, थोरै काम छ यातायातमा, त्यही भएर जान लागेको। ऊ चाहिँ बाइक लिएर आउँदैछिन्, 6:30 बजे आइपुग्छु भनेर भन्थिन्, तर अहिलेसम्म आएको छैन। कति बेला आउने हो होइन, हेरौँ। अनि हाम्रो यात्रा के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। 15मा आउने मान्छे भर्खर आउँदैछ, अनि के गर्नु हौ? 7 बजे आयो ठ्याक्कै। ल यतिको राइडर भइसक्यो है ऊ पनि।
माथि पुग्छ कुनै मजा
के भयो नि होला, अलिअलि उ भएछ नि, ठोकेछ नि त अलिअलि। अनि अब त्यही त
त्यत्रो बाटो अप्ठ्यारो बाटोमा नि कुदाएको हौ।
होइन, अनि दुई गियरमा त यो के हो घुमेछ मेरो,
दुईमा हाने क्या, घुमेको छ। उयो पनि त बनाउनु न त्यही ढिलो ढिलो भयो, आज ढिलो हुने। उयो हेर्न न, यो हनै पर्दैन हिजोदेखि।
के भन्छ हौ फेरि?
अनि बनाउनु छ तार।
हँ ल बल्ल बल्ल 7 बजे, 6:15मा आउने मान्छे 7 बजे आएर यहाँनिर मलाई कुराएर कुराएर होइन।
टाइममा
अब चाहिँ हामी भेट भयो, अब हामी जान लागेको है त। हाम्रो यात्रा के कस्तो हुन्छ इटरीसम्मको, ल हेर्दै गर्नु होला।
अँ त्यो त
यो के अरे फुट ब्रेक हेर्नु त एकचोटि, अलिक लुज छ जस्तो लाग्यो कि होइन?
लाग्छ गरेर
अलिक लुज रहेछ, परे लुज रहेछ।
अलिक लुज छ, अलिक कसिदिनु ल। हामी चाहिँ यहाँनिर बाइक वास गर्दा गर्दै यहाँ बाइकको दाइले चाहिँ चिया पनि बनाएर ल्याइदिनु भयो। अब चिया खाने, फिक्का चिया।
कहिले नखाने चिया।
बाइक मजाको हुनुहुँदो रहेछ, ल चिया खानु है भनेर चिया पनि ल्याइदिनु भयो क्या। अब चिया खाने हो तातोसँगले, अनि जाने हो। भ्लग बनाउनु मन लाग्छ तर के बोल्ने बोल्ने के बोल्नै आउँदैन। मेरो गाडीको जस्तो तान आउँदैन रहेछ क्या, तान तान मतलब 2-3 गियरमा त्यति तान्दैन रहेछ। त्यही त हो नि, स्कुटर किन्नुभन्दा त बाइकै राम्रो नि त। अनि तिमी स्कुटर स्कुटर भन्छौ, तर बाइकै राम्रो हुन्छ। जतै हिँड्दा पनि कच्ची रोडमा पनि बाइकै राम्रो। जति ह्याप्पी उति मजा आउँदो रहेछ कुदाउनु क्या। सानो गाडी चाहिँ धेरै स्पिड हान्यो भने चाहिँ हल्लिँदो रहेछ, सानो भएर होला हल्लिँदो रहेछ। ह्याप्पी गाडी चाहिँ स्पिड कुदायो भने मजा आउँछ, जति बटायो उति मजा। अघि यो फुट ब्रेक चाहिँ अलिक लुज थियो, अहिले ठिक छ, बनायो, बनाउनु पर्दैन। ठिक छ। बोकेन क्या हो?
यस्तो पनि त दिइरहेछ नि त यो।
खोइ कागज?
ए सोरुमबाटै निकाल्नु भयो?
सोरुमबाटै निकालेको।
ल ल ए रेकर्ड पनि गरिराख्नु भयो
ल हस् भयो,
हजुर
भाइरल पनि बनाउनु अब
छैन
कट कट गरेर प्लास्टिक यस्तो यस्तो।
भइहाल्छ नि। भयो ल हस्, धन्यवाद। म सुरुमा ट्रायल दिन आउँदाखेरि नि अब लाइसेन्समा आएको होइन, एक्लै आएको थिएँ। अनि लाइसेन्स माग्छ, होइन हौ म के अरे ट्रायल दिनु आएको, लाइसेन्स कहाँबाट दिनु भनेर भनेको। अनि त्यहाँदेखि भरे चाहिँ अनि चिट काटेको नि 1000 भन्दै थियो, 500मा मिलायो भरे बल्ल बल्ल। एकचोटि चाहिँ चिटमा परेको छु। त्यस पछाडि लाइसेन्स बनाइसकेपछि त कहिले पनि चेकमा आउँदैन, चेकमा पर्दिनँ। अनि अब चाहिँ चेकमा परे पनि हुन्थ्यो नि भन्छु, चेकमै चेकै गर्दैनन् क्या। पहिला तिमीहरूले नै होइन त मेरो चिट काटेको, लु हेर लाइसेन्स भनेर देखाउनु पर्यो भन्छु, कहिले चेक गर्दैनन्। यस्तो नि हुँदो रहेछ क्या त्यो, किनभने त्यो लाइसेन्स नहुँदाखेरि डर हुँदो रहेछ कि, अनि लाइसेन्स भइसकेपछि डर हुँदैन, अनि डर नभइसकेपछि कन्फिडेन्ट तरिकाले कुदाइन्छ नि त। खाना हामी चाहिँ मूलघाटमा खाना खान लागेको,
यहाँ राखौँ।
माछा र भात खाने हो।
पिरो हाल्नु भएको छैन है यसमा।
अनि जाने है त। पिरो।
कुनमा छैन?
ए नहालिदिनु त्यही भनेर।
ए पिरन। ल हुन्छ, अब खाना खाने अनि जाने।
हाम्रो खानाको हेर देखाउन सबै खाना।
माछा छ यहाँनिर, माछा खानु मन लाग्यो, ल खाऊ। ल हामी चाहिँ अब यहाँ मूलघाटमा खाना खाएर निस्केको। आज ढिलो भइसक्यो, 10 बजिसकेछ यहाँनिर। 10-11 बजे त पुगेर काम सक्ने भनेको, ढिलो भइहाल्यो नि, के गर्नु। ए 12 बजे पुग्छौँ त, 11:30 बजे त हामी पुग्नै पर्छ। धेरै पालम भन्नु आयो त यहाँ कन्टेन्ट भइहाल्थ्यो नि। पालम आएको भए त म लिम्बूसँगै बिहे गर्थेँ नि, किन ढकाल छेत्री बाहुनसँग बिहे गर्थेँ? पुरा गहिरो छ क्या। अब बुढोलाई रिक्वेस्ट गर्नु पर्यो। बुढो तपाईँले यो के भन्छ, यो मेरो भ्लग हेरेर भए पनि एउटा बुलेट चाहिँ किनिदिनु पर्यो है। सपना मेरो भन्दै गीत गाउने हो बुलेट पड्काएर है। अन्त बुलेट लिइसकेपछि त्यो सपना चाहिँ छ, अब त्यो पुरा हुने नहुने त बुढोको हातमा छ। धरान आइपुग्न आँट्यो अब। कति बज्यो अहिले? 11 बज्यो? ए यही छ है। ए 11 बजी जे होस् धरान पुग्ने रहेछौँ, 11:30 बजी पुग्ने रहेछौँ इटरी। अनि अब 12 बजी काम भ्याउँछ। पो लाग्नु खोज्छ त है, निन्द्रा पो लाग्नु खोज्छ त, निन्द्रा लाग्नु खोज्छ त, उँघ लाग्नु खोज्छ। आज राति 12 12:30 बजीतिर निदाएको थिएँ, खै निन्द्रै लागेन।
क्यान्टिन होला है भन्दै थियो नि।
कस्तो हात पनि निदायो, आँखा नि उँघ लाग्नु खोज्छ त हौ। छ्या। ल हामी चाहिँ रचनाको घरमा पुगेर नास्ता पनि पो खाँदैछौँ यहाँनिर। नास्ता चाहिँ उ यहाँ आन्टीले बनाउनु भएको,
देखाउन अब त्यहाँ उता देखाउन होला।
एकदम स्पेसल बनाउनु भएको छ है। आन्टीलाई धेरै धेरै धन्यवाद मिठो नास्ता खुवाउनु भएकोमा। पास्ता अन्डा खाँदैछौँ, आइसक्रिम पनि छ है। अब हामी यो नास्ता खाएर चाहिँ हामी धरानतिर जान्छौँ है। अनि धरानमा गएर रचनाको बाइक सर्भिस गर्नु छ, अनि चाहिँ काम सकिन्छ। अनि त्यस पछाडि फेरि के हुन्छ हेरौँ। अब चाहिँ हामी यहाँ रचनाको घरबाट खाजा खाएर जान लागेको धरानतिर, उसको बाइक सर्भिस गर्नको लागि। बस ल। अहिले त के बुलेट बाइकहरूमा त आफै पो जानु छोड्यो त, के पो भयो?
यो अपाचेको 160को रहेछ यो।
अपाचेको?
तिम्रो यो होइन,
यो चाहिँ सेम यही कलर रेड 160 RTR।
यो 160 हो, तर तिम्रो डबल डिस्क हो र
अनि एउटै हो नि, सेम सेम हो यो।
हो
तिमीले भनेको 200 सिसीको कस्तो भनेको?
यो।
हामी चाहिँ भैरटारको स्काई वाकमा जानको लागि हामी अब हिँड्दै जाँदैछौँ। कस्तो छ नि स्काई वाक, स्काई वाक भन्छन् मान्छेले होइन, तर स्काई वाक चाहिँ कस्तो छ है थाहा छैन। एक्साइटेड छौ तिमी स्काई वाकमा जानलाई?
एक्साइटेड एकदम।
ल स्काई वाकको के भन्छ गेट रहेछ यो चाहिँ। जाने ठाउँ त एकदम स्ट्यान्डर्ड रहेछ। स्काई वाक जाने क्यु रहेछ यहाँ। टिकट हो कति हो? 500 दुईजनाको दिने। Phone number? मैले हाई भन्दा बाजेलाई बाई भन्नुभयो। हामी त यहाँ स्काई वाकको लागि टिकट प्राप्त अनुमति प्राप्त छौँ।
म चाहिँ जाँदिनँ भनेको, जाम जाम भनिरहेको छ।
ऊ चाहिँ यहाँसम्म आएर जाँदिनँ डर लाग्छ अरे क्या, यत्रो मान्छे भएर बुढो मान्छे भएर डर लाग्छ भन्ने लाज लाग्दैन।
त्यो बुढो मान्छे भएर त
जस व्यवस्थित रहेछ यो ठाउँ होइन स्काई जाने ठाउँ चाहिँ एकदम व्यवस्थित गरेको रहेछ। यो चाहिँ हाम्रो पहिलादेखिकै रहर थियो नि त, स्काइवाकमा जाने जाने चाहिँ भनेको थियो। आज चाहिँ बल्ल मौका जुऱ्यो भनौँ न। तर पनि उसलाई अझै पनि ऊ चाहिँ नजाने जम्मा।
तिमी
ल एक्साइटेड छौ नि? Are you excited?
अति एकदम एक्साइटेड, तर डर साइटेड होला।
ल
एक्साइटेड हो।
खास चाहिँ उयो त रहेन रहेछ, यस्तै त रहेछ है।
ए अँ
यतिले 500 रुपियाँ है, पैसा कमाउनुलाई के के हो के के, 500 रुपियाँमा यति चढ्नु पर्ने।
अँ
ल स्काइवाकमा चढ्नको लागि जुत्ता पनि लगाइयो। लगाउ लगाउ जुत्ता,
तिमीले के के लाउन लाउँछौ यस्तो खालको जुत्ता?
लगाउ लगाउ। यस्तो जुत्ता फेरि लाउने मौका आउँदैन के, फेरि फेरि मौका आउँछ र आउँदैन।
ओए जुत्ता नि उल्टो हुन्छ र सुल्टो हुन्छ क्या?
ल हिँड ए उता हेरेर आउ न,
माथि हेरेर जानु न,
कति डराएको
ओए
यता पोहोर कता कता हेर न, अनि पो हुन्छ त। हेर डरले कति डराएको,
बनाइरहेको छु त डराए पनि।
डरले के मान्छे हिँडेकै छैन ऊ।
लु
तल हेर एकचोटि, अब हेर न तल, तल हेर न,
तल हेर्दिन, उता हेर उता।
कति डराएको के डरले हेर यहाँ मान्छे।
छिटो खिच्न।
ल ल कस्तो भयो एक्सपिरियन्स हाम्रो स्काइवाकको? अब
अलिअलि डर, अलिअलि एक्साइटेड, अलिअलि डर,
डर लाग्यो? मान्छे डरले है खुट्टा नै चाल्नु नसकेर कस्तो भइरहेको थियो उसको।
तर लास्ट लास्टमा चाहिँ डर लाग्दैन रहेछ। सुरु सुरुमा चाहिँ डर लाग्दो रहेछ, मुनि मुनि हेऱ्यो भने चाहिँ डर लाग्दो रहेछ।
लाग्दैन त्यो, तल हेऱ्यो भने चाहिँ डर लाग्छ, तर लाग्दैन खासै है।
मुनि हेर्दा हुन्छ नभए।
लक्षणाले ड्राइभ गर्दैछ अहिले, उसलाई प्र्याक्टिस गर्दैछ भनौँ न। गाडी किनेको त 1-2 महिना भइसक्यो, अब बिस्तारै बिस्तारै बानी हुँदैछ नि त भने। ल हामी चाहिँ हिजो इटरी गएको थियौँ। इटरीबाट आएर आज यहाँ मिस रिका मिस दाजुसँग भेट भएर हाम्रो त नाङ्लो सेट पो जाँदैछ त यहाँ। हेर्नु हेर्नु
कस्तो मिठो
नाङ्लो सेट कस्तो छ है हाम्रो नाङ्लो सेट। ल यस्तो छ हाम्रो पारा।
7 बजेसम्म जान्छ।
कति बज्छ कुनि यो सक्दाखेरि होइन, जानु चाहिँ जान्छ, कति बजीसम्म जान्छ।
जाँदैछ होइन। अङ्कल तपाईँलाई देखाउँदै थियो धेरै बेर।
अब जसले पनि हिरो भनेर हिरो।
ल यस्तो हुनुपर्छ क्या मान्छे, यतिको हुनुपर्छ।
यतिको चाहिँ हुनुपर्छ क्या छोरी। ए हेप्पी।
के अरे खरकुडोमा खाने।
खरकुरोमा के भन्नु?
ल मेरो भ्लग चाहिँ यो नाङ्लो सेटबाट चाहिँ म के भन्छ the end गर्न चाहन्छु। ल हेरिदिनु भएकोमा हवस् त, thank you, bye bye. Bye गर्यो।
आएर पनि बाई।